हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ हामीले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि दिनुपर्ने खिनुङ सियमको बारेमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मैले कोरियामा हामीले ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि के के प्रोसेसहरू अपनाउनु पर्छ, कति पैसा लाग्छ अनि के के डकुमेन्टहरू चाहिन्छ भन्ने एउटा भिडियो बनाइसकेको थिएँ। अनि त्यसको पछि चाहिँ मैले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि दिनुपर्ने हाम्रो रिटन इक्जाम फिल्गी सियमको लागि चाहिँ हामीले कसरी तयारी गर्ने, कसरी पढ्यो भने चाहिँ हामीले 100% पास गर्न सकिन्छ भन्ने कुरा पनि हजुरहरूलाई एउटा भिडियो मार्फत जानकारी दिएको थिएँ। आजको हाम्रो पालो चाहिँ हामीले खिनुङ सियममा कसरी पास गर्न सकिन्छ, कस्तो खालको रुट हुन्छ अनि कुन तरिकाले चाहिँ हामीले ड्राइभिङ गर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने कुरा पनि मैले हजुरहरूमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले खिनुङ सियमको बारेमा सानो एउटा जानकारी हजुरहरूलाई दिएर अगाडि बढ्नेछु। यसको लागि चाहिँ मैले एउटा मोबाइलमा सानो एउटा फोटो तयार पारेर ल्याएको छु। यहाँनिर हेर्नुभयो भने चाहिँ छुनबी मुल भनेर हामीले यो हाम्रो खिनुङ सियम दिनको लागि चाहिँ के के तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। हामीले चाहिँ अनलाइनबाट छप्सु गर्न पनि सकिन्छ। इफ हजुरहरूले चाहिँ उन्जनमेन सियमजाङमा गएर नै खिनुङ सियमको लागि चाहिँ इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ अनलाइन छप्सु गर्न पनि सक्नुहुन्छ, नत्र त्यहीँ गएर हजुरहरूले चाहिँ छप्सु गरेर आफ्नो डेट बुक गरेर त्यही अनुसार चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। इफ हाक्कोनमा जानुभयो भने चाहिँ हाक्कोनले हजुरहरूलाई तपाईँहरूको टाइम कसरी मिल्छ त्यही अनुसार पहिला नै जानकारी दिनेछ। यसको लागि चाहिँ हामीले लानै पर्ने कुरा भनेको चाहिँ हाम्रो आइडी कार्ड अनि त्यसपछि एप्लिकेसन फर्म भइहाल्यो। अनि त्यसपछि हामी 80 नम्बरभन्दा माथि ल्यायौँ भने चाहिँ पास हुन्छौँ। 100 नम्बरमा हामीले बिगारेको कुराहरू कटाउँदै कटाउँदै लगेर 80 भन्दा माथि आयो भने चाहिँ हामी पास हुनेछौँ। अनि यसको सुसुर्यो चाहिँ हामीले सियमजाङमा गएर दियौँ भने चाहिँ 25,000 वन लाग्नेछ। इफ हजुरहरू हाक्कोनमा गएर हाक्कोनबाट प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ एकमुष्ट हजुरहरूको चाहिँ पैसा एड गरेर 8 देखि 9 लाखको बिचमा चाहिँ हजुरहरूलाई लिन सक्छ। ठाउँ अनुसार फरक पर्न पनि पायो। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ सियम खोसु भनेर भनेको छ। हाम्रो यो किनुङ सियमको कोर्स चाहिँ 300 मिटरभन्दा चाहिँ अलिकति माथिको हुन्छ। यो 300 मिटरमा चाहिँ हामीले उकालो चढ्नु पर्यो, ओह्रालो झर्नु पर्यो, अनि त्यसपछि हामीले ब्याक गर्नु पर्यो, अनि त्यसपछि आकस्मिक एउटा हामीलाई साइरन बज्छ, त्यस्तो अवस्थामा चाहिँ रोकेर हामीले चाहिँ आकस्मिक लाइट चाहिँ अन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले यो रुटमा चलाउँदाखेरि चाहिँ प्रति घन्टा 20 किलोमिटरको एभरेजमा चाहिँ चलाउनु पर्ने हुन्छ। एउटा सानो ठाउँमा चाहिँ हामीले 20 भन्दा थोरै माथि एकछिनको लागि चाहिँ लैजानु पर्ने हुन्छ। समग्रमा चाहिँ हामीले 10 मिनटभित्रमा चाहिँ यो कोर्सलाई पार गर्नुपर्ने हुन्छ। अनि धेरै समय लाग्यो भने पनि हामी फेल हुन्छौँ। अनि लाइटहरू ख्याल गरेनौँ, रातो बत्तीमै गयौँ भने त्यस्तो अवस्थामा पनि हामी फेल हुन्छौँ। त्यसैले ध्यान दिएर 80 भन्दा माथि आउने तरिकाले चाहिँ हामीले यो इक्जाम चाहिँ दिनुपर्ने हुन्छ। अनि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले लिखित इक्जाम पास गरिसकेपछि एक वर्षभित्रमा चाहिँ यो खिनुङ सियम चाहिँ दिइसक्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले एकचोटि फेल भयौँ भने, यो इक्जाममा फेल भयौँ भने चाहिँ त्यसको 3 दिनपछि फेरि हामीले इक्जाम दिन सक्छौँ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। ओके, अब चाहिँ मैले हजुरहरूलाई मेन हाम्रो इक्जाम कस्तो हुन्छ, हामीले कसरी कुन रुटमा चलाउने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ मैले युट्युबमा भएको एउटा भिडियोको सहायता लिन गइरहेको छु, किनभने मैले रेकर्ड गर्न खोज्दाखेरि चाहिँ हाक्कोनबाट चाहिँ मलाई नदिएर मैले चाहिँ रेकर्ड गर्न पाइनँ। एउटा भिडियो अन गरेर त्यहाँ भनेअनुसार चाहिँ मैले हजुरहरूलाई नेपालीमा जानकारी दिने प्रयास गर्नेछु। हामीले चाहिँ सुरुमा यस्तो खालको कोर्स देख्न सक्छौँ। यो चाहिँ ठाउँ अनुसार फरक पर्न पनि सक्छ, हजुरहरू जाने ठाउँ अनुसार अलिकति फरक हुन पनि पायो, तर लगभग लगभग चाहिँ उस्तै हो भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामी गाडीमा चढिसकेपछि, सुरुमा गाडी चढिसकेपछि सबभन्दा पहिला गर्नुपर्ने काम भनेको चाहिँ हामीले हाम्रो सिटलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। हाम्रो ह्यान्डलभन्दा चाहिँ घोडा ठ्याक्क भित्र छिर्ने तरिकाले अनि ब्रेक अनि एक्सिलेटरमा चाहिँ खुट्टाले ट्याक्क पुग्ने तरिकाले चाहिँ हामीले सुरुमा जाँदा बित्तिकै चाहिँ सिट मिलाउनु पर्ने हुन्छ। अनि सिट मिलाइसकेपछि नेक्स्टमा हामीले भुल्नै नहुने कुरा भनेको चाहिँ हाम्रो सिट बेल्ट। सिट बेल्ट नबाँधेर फेल हुनेको सङ्ख्या एकदमै धेरै छ, हतार नगर्नु होला। कुल भएर चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ। जाने बित्तिकै हाम्रो सिट मिलाउने अनि सिट मिलाइसकेपछि चाहिँ हामीले सिट बेल्ट बाँध्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले छुन्बी गऱ्यौँ कि नै, हामी रेडी भयौँ कि नै भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी हात उठाएर झ्यालबाट बाहिर जानकारी दिन सक्छौँ। यसरी जानकारी दिइसकेपछि अटोमेटिक रूपमा चाहिँ हाम्रो अगाडि राखेको अडियो बज्न सुरु गर्छ। त्यो अडियो अनुसार चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हुन्छ। अडियोले ल गर भनेपछि मात्रै हामीले त्यो चिज गर्नुपर्ने हुन्छ। पहिल्यै मैले जानेको छु भनेर चाहिँ गर्नु हुँदैन। अनि जाने बित्तिकै हामीलाई चाहिँ केही कुराहरू सोध्ने गर्छ। ती कुराहरू चाहिँ यहाँनिर मैले हजुरहरूलाई जानकारी दिनेछु। वाइफर सायोङ फप भनेर हामीले चाहिँ यो पानी आएको बेलामा चलाउने वाइफरलाई कसरी युज गर्ने, कता लाँदाखेरि चल्छ, एकचोटि अन गर्नुहोस् अफ गर्नु भनेर जानकारी दिनेछ। अनि त्यसपछि चाहिँ छन्जोदुङ सायोङ फप भनेर हाम्रो चाहिँ हेडलाइट बाल्ने कुरा पनि हामीलाई सोध्ने गर्छ। हामीले सुरुमा हेडलाइट बाल्ने अनि त्यसपछि चाहिँ त्यसलाई आफ्नै ठाउँमा ल्याएर बन्द गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ फाङ्याङ छिसिदुङ भनेर भनेको छ। हामीलाई चाहिँ लेफ्ट जाँदा या राइट जाँदाखेरि कुन लाइट बाल्ने भन्ने कुरा पनि सोध्ने गर्छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि गियर सायङ फप भनेको छ। हामीले गियर चलाउनको लागि पनि हामीले कतिको जानेछौँ भनेर चाहिँ त्यहाँ सोधे अनुसार जानकारी दिनुपर्ने हुन्छ। कुनै कुनै अवस्थामा चाहिँ न्युटनमा लगेर राख्नुहोस् भन्छ, त्यस्तो अवस्थामा न्युटनमा राख्ने। अनि त्यसपछि ड्राइभ मोडमा राख्नु भनेको अवस्थामा चाहिँ हामीले ड्राइभ मोडमा राख्नुपर्ने हुन्छ। प्रायः जसो चाहिँ हामीले इक्जाम दिने ठाउँमा इङ्ग्लिसमा चाहिँ सोध्दैन, हामीलाई चाहिँ कोरियनमै सोध्ने गर्छ। त्यसैले हजुरहरूले चाहिँ यो मेन मेन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि यति गरिसकेपछि चाहिँ हाम्रो इक्जाम सुरु हुन्छ।
지금부터 시험을 시작하겠습니다.
सुरुमा चाहिँ हामीलाई 5 सेकेन्डभित्रमा चाहिँ हाम्रो इन्जिनलाई चाहिँ स्टार्ट गर्न भनेर भन्छ।
5초 내에 엔진 시동을 거세요.
अनि त्यो 5 सेकेन्डभित्रमा चाहिँ हामीले हाम्रो इन्जिनलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। अनि इन्जिन अन गरिसकेपछि मैले अघि नै जानकारी दिएको चारवटा कुराहरूमध्ये दुईवटा कुराहरू चाहिँ हजुरहरूलाई सोध्नेछ। त्यो दुईवटा कुराहरू मिलाउनु भयो भने चाहिँ बाँकी इक्जामको लागि चाहिँ हजुरहरू अगाडि बढ्नुहुनेछ। अनि यहाँनिर सोध्ने प्रश्नहरू चाहिँ म्याक्सिमम हाक्कोनमा चाहिँ कोरियनमै सोध्छ। त्यसैले हजुरहरूले चाहिँ कोरियनमै तयारी गरेर जानुभयो भने अझै सजिलो हुन्छ। यहाँ सोध्ने प्रश्नहरू जस्तै गियर सम्बन्धी प्रश्न हो भने चाहिँ छिन्याङ मोदुए खासेयो भनेर सोध्छ, हामी चाहिँ ड्राइभ मोडमा जाउँ भनेर, नत्र छुङनिप भनेर हामीलाई चाहिँ न्युटनमा राख्न भन्न सक्छ। अनि हाम्रो लाइटको मामलामा चाहिँ हामीलाई लेफ्ट राइटको मामलामा चाहिँ राइट साइडलाई चाहिँ उचुक फाङ्याङ भन्छ भने लेफ्ट साइडलाई चाहिँ छ्वाचुक फाङ्याङ भनेर भन्छ। यस्तो कुरा चाहिँ हजुरहरूले जानकारी लिनुपर्ने हुन्छ। यसरी चारवटा मध्ये दुईवटा मिलाउनु भयो भने चाहिँ हजुरहरू पास हुनुहुनेछ। त्यसपछि चाहिँ बाँकी इक्जामको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि हामीले चारवटा मध्ये दुईवटा पास गरिसकेपछि क्रम सिजाकागे सुम्निदा भन्ने केही भन्छ।
그럼 시작하겠습니다.
अनि त्यसपछि चाहिँ हामीले हाम्रो ब्रेकलाई झारेर ड्राइभ मोडमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि ड्राइभ गर्नुभन्दा अगाडि चाहिँ हामीले यो लेफ्ट साइडको इन्डिकेटर चाहिँ बाल्नुपर्ने हुन्छ। अनि इन्डिकेटर बालेर हामी अलिकति अगाडि गइसकेपछि पिप भन्ने एउटा आवाज आउँछ। त्यस्तो आवाज आइसकेपछि चाहिँ त्यो बालेको इन्डिकेटरलाई हामीले बन्द गर्नुपर्ने हुन्छ। ओके, बन्द गरिसकेपछि हामी अलि अगाडि गइसकेपछि चाहिँ हामीलाई एउटा उकालो रुट दिन्छ। त्यो रुटमा चाहिँ दुईतिर लाइन लगाएको हुन्छ, अगाडि र पछाडि। त्यो बिचमा लगेर चाहिँ हामीले गाडी रोक्नुपर्ने हुन्छ। अनि गाडी रोकिसकेपछि 3 सेकेन्डपछि चाहिँ हामीले फेरि गाडी चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि ओह्रालोमा झर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम स्पिड 20 भन्दा चाहिँ माथि नजाने गरी हामी चाहिँ राम्रोसँग ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढिसकेपछि हजुरहरू चाहिँ एउटा ट्राफिक लाइटको अगाडि जानुहुन्छ। त्यो ट्राफिक लाइटमा पुगिसकेपछि चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर यी पहेँलो छ भने चाहिँ रोकिहाल्नु होला। अनि जाँदा जाँदै हरियो बोलेको छ भने चाहिँ हजुरहरू जान सक्नुहुन्छ। पहेँलो र रातो छ भने चाहिँ रोकेरै जानु होला। थोरै छिटो गर्न खोज्दाखेरि चाहिँ धेरै बिग्रिन सक्छ। अनि यस्तो अवस्थामा गइसकेपछि चाहिँ हजुरहरूलाई कुन रुटमा जाने भन्ने कुरा चाहिँ त्यो सियमजाङ अनुसार अलिकति फरक पर्न सक्छ, हाक्कोन अनुसार चाहिँ अलिकति फरक पर्न सक्छ। अनि यसरी हामी अगाडि बढिसकेपछि चाहिँ हामी पार्किङको लागि चाहिँ अगाडि जानुपर्ने हुन्छ। पार्किङ चाहिँ हाम्रो खिनुङ सियम मध्ये धेरै जसो फेल हुने एउटा पार्ट हो, धेरै जसोले गाह्रो हुन्छ भन्ने नै पार्किङ हो। यो पार्किङको लागि चाहिँ हामी एकदमै ध्यान दिएर स्लो रूपमा चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ भिडियोमा थोरै जानकारी दिएको छ, हामीले कहाँनिर मिलाएर चाहिँ पार्किङको लागि अगाडि बढ्ने भनेर। इफ हजुरहरू हाक्कोनमा जानुभयो भने चाहिँ हाक्कोनबाट प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ हाक्कोनबाट सबै कुरा जानकारी दिएको हुन्छ, चिन्ह लगाएर राखिदिएको हुन्छ। यहाँनिर गएर चाहिँ तैँले लगभग 1 राउन्ड नत्र 1.5 राउन्ड चाहिँ मोड राइट या लेफ्टतिर, अनि त्यसपछि थोरै अगाडि गएर अझ एकचोटि मोड भनेर यस्तो सानो सानो कुराहरू चाहिँ हजुरहरूलाई चिन्हको रूपमा चाहिँ जानकारी दिने गर्छ। परपट्टि एउटा ढुङ्गा राखिदिएको पनि हुनसक्छ। मैले सिक्ने बेलामा चाहिँ सानो एउटा ढुङ्गा राखेर त्यही ढुङ्गामा हेर भनेर चाहिँ सिकाएको थियो। अनि त्यसपछि हाम्रो यो अक्केलाई चाहिँ हेरेर कहाँनिर गएर चाहिँ हामी मोड्ने भन्ने कुराहरू पनि हामीलाई थोरै जानकारी दिन्छ। अनि त्यसपछि पार्किङबाट निस्किसकेपछि चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर हाम्रो आउने गर्छ। धेरै जसो उन्जनमेन, सियमजाङ अनि हाक्कोनमा चाहिँ यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसरी निस्किसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ यस्तो खालको आवाज हजुरहरूले सुन्न सक्नुहुन्छ, फालफारी छोसिम फालफारी छोसिम भनेर। यस्तो अवस्थामा चाहिँ हजुरहरूले सुरुमा झ्याम्म ब्रेक हान्नुपर्ने हुन्छ। ब्रेक हानिसकेपछि चाहिँ आकस्मिक बेलामा हामीले दबाउनु पर्ने हाम्रो बटन हुन्छ फिसाङ बेल भन्ने, त्यो वाला बटनलाई चाहिँ हामीले दबाइहाल्नु पर्ने हुन्छ। यहाँनिर भिडियोमा हेर्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी आवाज आएर ब्रेक हानिसकेपछि चाहिँ हामीले त्यो बटन दबाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यो आवाज बन्द भइसकेपछि दबाएको बटनलाई हामीले फेरि अन गरेर वा अफ गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो टर्निङ पार्टहरू चाहिँ यसरी आएको छ। अनि मेन कुरा चाहिँ ट्राफिक लाइटमा ध्यान दिनुपर्ने हुन्छ। ट्राफिक लाइटमा चाहिँ सकेसम्म पहेँलोमा पनि हजुरहरूले रोकेर जाने प्रयास गर्नुहोला। पहेँलो आइसकेपछि हजुरहरूले रोकेर अनि अर्को हरियो बोल्दाखेरि चाहिँ जान सक्नुहुन्छ। अनि लास्टमा चाहिँ हामीलाई 20 भन्दा चाहिँ थोरै माथि जाने गरी चाहिँ हामीलाई स्पिड हान्न लगाउँछ। त्यस्तो बेलामा चाहिँ हामीले 20 भन्दा माथि पुग्ने गरी 3 या 4 सेकेन्ड जतिको लागि चाहिँ कुदाउनु पर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। यस्तो चिन्ह हजुरहरूले देख्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा 20 भन्दा चाहिँ थोरै अगाडि कटाउने प्रयास गर्नुहोला 3 या 4 सेकेन्डको लागि। यहाँनिर अगाडि चाहिँ मिनिमम 20 भनेको छ भने पछाडि चाहिँ यसरी हजुरहरूलाई म्याक्सिमम 20 भनेको छ। थोरै ग्याप हुन्छ, सानो समयमा हामी 20 भन्दा माथि गएर हामीले चाहिँ स्लो डाउन गरिहाल्नु पर्ने हुन्छ। यसरी चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि यो कटिसकेपछि चाहिँ हाम्रो एउटा भ्याइने पार्ट आउँछ। हाम्रो अन्तिम लान आइसकेपछि चाहिँ हामीले त्यहाँनिर गएर रोकेर सुरुमा चाहिँ हामीले जसरी हाम्रो अन गरेको थियौँ त्यसरी नै फेरि अफ गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हाम्रो गियरलाई चाहिँ पार्किङमा राख्ने, अनि त्यसपछि हाम्रो ह्यान्ड ब्रेक लगाउने, अनि त्यसपछि चाहिँ हामीले सिट बेल्टलाई खोलेर हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। पास भइसकेपछि चाहिँ परबाट हाप्के खायसुम्निदा भनेर जानकारी दिन्छ। यसरी चाहिँ हजुरहरूले चाहिँ खिनुम सियमको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। इफ केही कुरा बुझ्नु भएन भने यसरी मैले हजुरहरूलाई देखाएको भिडियो फेरि एकचोटि बिस्तारै रूपमा हेर्नुहोला। मैले यता अडियोमा बोल्दा अनि भिडियो देखाउँदाखेरि केही केही कुराहरू नमिल्न पनि सक्छ। एकचोटि चाहिँ हजुरहरूले यो भिडियो पनि चेक गर्नुहोला। अनि त्यसपछि केही कुरा अझै बुझ्नु भएन भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। एनी टाइम म हजुरहरूले प्रश्न गर्नुभयो भने चाहिँ जवाब दिने प्रयास गर्नेछु। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।